अब यहाँ रूपाकोटको भ्यू टावर जाँदैछौँ। नयाँ बनेको छ, हिजो मात्रै उद्घाटन भएको छ अरे। हामी छौँ रूपाकोट रिसोर्टको नजिक नजिक छौँ। यो रूपा गाउँपालिकामा पर्छ। यसको भ्यू टावर हेर्न जाँदैछौँ है। त्यहाँबाट वहीँ गाडी जान्छ, बस बाइक जान्छ।
टावरमै जाने बाटो छैन, त्यहाँ सोधौँ के अरे है।
बेगनासताल र रूपाताल एकदम नजिकबाट देखिन्छ अरे। भिजिट नेपाल 2020लाई लक्षित गरी यो भ्यू टावर बनाएको छ रूपाकोटमा। अब कस्तो रहेछ हामी पनि हेरेको छैन, अझ हेर्दै जाउँ। तपाईँहरू पनि आउनुभएको छैन भने आउनु होला। यहाँ हेर्नको लागि रूपाकोट रिसोर्ट पनि एउटा प्रमुख आकर्षकको रूपमा रहेको छ। यहाँबाट बेगनासताल, रूपाताल अनि वरिपरि एकदम राम्रोसँग देखिन्छ।
मिया गाउँ भन्ने कता हो हेर है, त्यहाँबाट आउँछ अरे क्या।
यहाँ मिया गाउँ भन्ने छ, त्यहाँ चाहिँ मियाहरू मात्रै, मिया भन्नाले मुस्लिमहरू मात्रै बस्छ। त्यहाँबाट बाटो छ अरे भन्ने सुनेको।
ए यार लागेर
यो तल मिया गाउँ हो, यो तल, यो तल रूपाकोट रिसोर्ट उता
ए यो मिया गाउँ होइन, रूपाको रिसोर्ट त्यही होइन त। हेलिकप्टर के त्यहीँ ल्यान्डिङ गर्न लाग्यो क्या?
आछ।
ऊ हेर्न त्यहाँ रूपाको रिसोर्टमै आयो जस्तो छ।
त्यो भयो रूपाकोट रिसोर्ट।
त्यहाँ सोध्न पर्ने हुन्छ। ए बहिनीहरूलाई सोध्न, बहिनीहरू के आमाहरू
यो उसमा जाने कता हो नि, भ्यू टावर जाने?
हजुर, भ्यू टावर जाने त्यही त्यहीँबाट नि जान मिल्थ्यो के अरे हजुर।
त्यहाँबाट जान दिएन, यताबाट कताबाट बाटो छ अरे।
यताबाट हो कि यो डाँडाबाट हो?
बाइक जान्छ नि होइन?
सोध्नु आउलाई यता डाँडाबाट होला, म हामीलाई थाहा छैन।
ए
यो राइट साइडतिर चाहिँ रोड हेर्नु पऱ्यो, जहाँनिर राइट साइडमा रोड छ। यो पर्खाल हेर्नु कस्तो राम्रो तल्ला है। ल यहाँबाट बाटो पत्ता लागेन, अब अर्को बाटो कता छ हेर्छौँ है हामी। यो होला है, यस्तो बाटो सकिँदैन, यस्तो बाटो त कहाँ सकिन्छ जानु,
यही होला के? यो यता यस्तो यस्तो हो कि जस्तो लाग्यो।
यस्तो बाटो त उता गाउँपालिकाबाटै हिँडेर जाऊँ न, उतैबाटै हिँडेर जाऊँ के, टाढा छैन खासै। ल हामी गइँदैछ भ्यू टावर होइन, रूपाको भ्यू टावर। पछाडि छ नरेश मुछो पालेको, त्यसपछि छ सोम, त्यसपछि हाम्रो नयाँ लाउरे छ।
ओए फ्रम कहाँबाट अरे? होइन यार, इन्टरनेसनल हुन्छ त्यो फेरि, यो त फेरि अब
अब रूपाको रिसोर्टमा गएर पार्टी हुन्छ अरे आज।
रिसोर्टमा माथि
रूपाको रिसोर्टमा गएर पार्टी अरे, अब खै के पार्टी हो,
है केटा अलिकति मलाई चाहिँ गियर लगाउनु पर्ला जस्तो है तिम्रो।
धकालै धकालो। ल हामी भ्यू टावर आइपुग्न लाग्यो है। नेपालको झन्डा पनि सानोतिनो छैन यहाँ त, मान्छे पनि त्यति धेरै छ।
मन्दिर बन्दैछ, त्यत्रो वाल लगाउनु त्यहाँ चाहिँ।
यहाँ चाहिँ एउटा मन्दिर बन्दैछ यहाँ,
यत्तिको वाल लगायो भने 20-25 तलै जान्छ।
हाम्रो रूपा गाउँपालिकाको सबैभन्दा राम्रो भ्यू टावर।
सम्म हुनुपर्ने हो कि झन्डाको डाँसम्म हेर माछा पुछ्ने।
यहाँ तल छ बेगनास ताल अनि रूपाताल। नेपालको झन्डा नि थोरै सानो छ र। ओहो, ल यहाँ तल छ उतापट्टिको बेगनास ताल, यतापट्टिको रूपाताल। तल रूपाको रिसोर्ट।
को हो तिमीसँग आएको?
भर्खरै आएको। ल ठिक छ।
पुष्पाको फ्यान को हो?
कति राम्रो बहिनीहरू राति टिका लाएर हेर त, ल स्माइल दियो त। ल यस्तो नि गर्नुपर्छ के थाहा हुन्छ हो, त्यस्तो गर्नुपर्छ फर्केर फेरि उडाएर फेरि एकैचोटि ऊ वहीँ माथि पुग्ला नि फेरि।
उडाइदियो के? भयो छोड्यो पुग्ला
ओहो कति ठुलो रहेछ।
खतरा गयो कि यामा त्यसरी पुग्ने रहेछ ताली। कसरी आएको तल? यता आएको नि हावाले।
घुम्न आइदिएको?
होइन, हामी यसो हेर्न आएको।
एकदम सोचेभन्दा धेरै राम्रो रहेछ है। अब यहाँबाट चाहिँ यो अन्नपूर्ण रेन्जको सबै हिमाल राम्रोसँग अवलोकन गर्न सकिँदो रहेछ होइन। साथमा दुईवटा तालहरू होइन, बेगनास र रूपाहरू पनि राम्रै तरिकाले देख्न पाइँदो रहेछ। प्लस त्यो भर्खर नयाँ बनेको त्यो के नयाँ होइन पुरानै भयो रूपाको रिसोर्ट नि यहाँबाट देख्न मिल्दो रहेछ है।
रूपाको रिसोर्ट।
त्यसो त्यता पनि हल्का खिचिदिउँ होइन। अनि यो तलको ताल बेसी होइन त?
अब ताल बेसी हो तलको।
ए
जस अब तिमी बाहिर गएपछि हाम्रो रूपा गाउँपालिका यस्तो भ्यू टावर छ, भिजिट नेपाल 2020मा घुम्न जानुपर्छ भनेर भन्नुपर्छ नि है।
अँ एकदम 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 यो चाहिँ एकदम होइन हाम्रो यो
यस्तो राम्रो छ यहाँ, यो ताल बेसी हो।
ताल बेसी
अनि यतापट्टि उताको एउटा बेगनास ताल, एउटा रूपा ताल।
त्यो एउटा छुट्टै ताल छ नि, त्यो चाहिँ के हो?
त्यो होइन एउटै बेगनास रूपा तालै हो त्यो।
छुट्टै ताल हो र होइन, एउटै हो नि होइन। ए त्यो भिडियो खेल्दा सर अलिकति अगाडि बढाउनुपर्छ।
ल हाम्रो सरहरू हाम्रो बहिनीहरू भ्यू टावर हेरेर आए। हामीले आज अब भ्यू टावर हेरेर पनि फर्कियौँ। रूपा गाउँपालिकाको भ्यू टावर तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरू आउनुभएको छैन भने आउनु होला। धेरै टाढा छैन, पोखराबाट करिब 20-22 किलोमिटरमा पर्छ। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला।